ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह नमस्कार। आज विक्रम सम्वत 27 गते माघ 2081 साल, अङ्ग्रेजी 9 तारिक फेब्रुअरी महिना 2025 मा आइतबार यहाँहरूलाई बाँच्नुहोस् बचाउनुहोस्मा जस्टिफिकेसन बाई फेथ इभान्जलिस्टिक मिडिया मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत साथै जय मसीह। र आज वचन हामीले लिएका छौँ हितोपदेश 12 अध्यायको 22 पद हामी पढ्नेछौँ। हितोपदेश 12 अध्यायको 22 पद यसरी लेखिएको छ, परमप्रभु झुटा ओठलाई घिनाउनुहुन्छ, तर उहाँ सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ। परमप्रभु झुटा ओठलाई घिनाउनुहुन्छ, तर उहाँ सत्यवादी मानिससँग प्रसन्न हुनुहुन्छ। र शीर्षक यहाँहरूको अगाडि लिएको छ सत्यवादी मानिस भन्नाले एकदमै नम्र मानिस, सत्यवादी मानिसको विषयमा आज हामी हेर्नेछौँ। सत्यवादी मानिसले अरू मानिसलाई विश्वासमा, भरोसामा, भरोसावादी बनाउँछ। सत्यवादी मानिसले अरू मानिसलाई भरोसावादी बनाउँछ। अनि सत्यवादी मानिसले झुट बोल्न उसले इन्कार गर्छ, चोरी गर्न इन्कार गर्छ, अनि एक दुसरालाई अन्याय गर्न इन्कार गर्छ त्यो मानिसले। अनि सत्यवादी मानिस चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो कि हामी परमेश्वरको अगाडि खडा हुन सक्दछ। त्यो मानिस परमेश्वरको अगाडि खडा हुन सक्दछ अनि उसले सजिलैसँग परमेश्वरको अगाडि आफ्नो हिसाब किताब पनि दिन सक्नेछ। जब यो पृथ्वीमा जो मानिस सत्यवादी हुन्छ अनि उसले स्वर्गमा पनि परमेश्वरको अगाडि उसले के गर्नेछ, उसले सही भएर ऊ खडा हुन सक्नेछ। र यसर्थ सत्यवादी मानिस चाहिँ एकदमै असल जीवन जिउने मानिस भनेर हामी बुझ्दछौँ। अब यहाँ हामीले हेर्नु पर्दाखेरि एकजना सत्यवादी मानिस है, उसले कति कुराहरू उसले घिनाएको हुन्छ अनि उसले कति कुराहरू उसले हरेक कुराहरू उसले घिनाउँदछ। अनि परमेश्वर पनि झुटो मानिसलाई मन पराउनुहुन्न। ऊ चाहिँ सत्यतामा एकदमै होसियारी साथमा बोल्ने अनि सत्य बोल्ने मानिस हुँदछ। अनि परमेश्वर पनि त्यही खालको मानिसलाई सधैँ नै सत्यवादी मानिसलाई नै परमेश्वरले मन पराउनुहुन्छ। अब यहाँ हामीले हबक्कुकको किताब 1 अध्यायको 13 पदलाई जब हामी पढ्छौँ भने हबक्कुक 1 अध्यायको 13 पदलाई हामी पढौँ। 13 पदमा यसरी लेखिएको छ, तपाईँको दृष्टिमा यति शुद्ध छ कि तपाईँ दुष्ट कुरा हेर्न सक्नुहुन्न, खराबी देखेर तपाईँ सहन सक्नुहुन्न। त्यसो भए छल गर्ने मानिसहरूलाई किन तपाईँ सहनुहुन्छ? आफूभन्दा धर्मी मानिसहरूलाई दुष्टहरूले निल्दा तपाईँ किन चुप लाग्नुहुन्छ? आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। अनि यहाँ हबक्कुकले पनि परमेश्वरसँग उजुरी गरिरहेको छ कि परमेश्वरले किन चुप लागेर बस्नुहुन्छ परमेश्वर है भन्ने कुरा उसले गरिरहेको छ। अनि असत्य मानिसले खराब गरिरहेको छ भने तपाईँ किन सहिरहनुहुन्छ भन्ने कुरा उसले गरिरहेको छ। त्यसो हुँदाखेरि अब यहाँ हामीले हेर्नु पर्दाखेरि अब सत्यवादी मानिसको कतिवटा चरित्रहरू छन्। ऊ चाहिँ झुट कुरादेखि ऊ टाढो रहन्छ, उसले झुट मन पराउँदैन। अनि अर्को कुरो, सत्यवादी मानिसले चोरी अनि अरू मानिसलाई झुट कुराहरू गरेको, झुटा गरेको उसले कहिले पनि मन पराउँदैन। अनि अर्को चरित्र के छ भन्दाखेरि उसले मन नपराउने कुराहरू गसिप भनेर भनिन्छ, अरूको कुरा काट्ने है, अरूको कुरा काट्ने उसले मन पराउँदैन।
अनि ऊ चाहिँ अरूको कुरा गर्दैन उसले, अनि उसको बानी पनि त्यसमा हुँदैन। अनि झुटो अफवाह उसले फैलाएको उसले मन पराउँदैन। अनि त्यो कुराहरूबाट ऊ चाहिँ टाढो भएको हुन्छ, अनि ऊ चाहिँ टाढो नै रहन्छ। अनि उसले अर्को कुरा चाहिँ के गर्छ भन्दाखेरि उसले आफ्नो प्रतिज्ञा चाहिँ उसले हमेसा राखेको हुन्छ अनि अटुट राखेको हुन्छ। त्यसो हुँदा जब हामी कलस्सीको किताब 3 अध्यायको 9 पदमा हामी पढ्छौँ भने, कलस्सी 3 अध्यायको 9 पदमा यसरी लेखेको छ, एउटाले अर्कालाई नढाँट, किनकि पुरानो स्वभाव त्यसका चलन समेत तिमीहरूले त्यागेका छौ। एउटाले अर्कालाई नढाँट। यहाँ पावलले स्पष्टसँग भन्नुहुन्छ, एउटाले अर्कोलाई नढाँट, झुट कुरा नबोल। अनि त्यो खालको मानिसलाई परमेश्वरले के गर्नुहुन्छ? मन पराउनुहुन्छ है। अनि परमेश्वर पनि त्यो सत्यवादी मानिससँग के हुनुहुन्छ? प्रसन्न हुनुहुन्छ है। मानिसले परमेश्वरलाई कसरी प्रसन्न पार्ने भन्ने कुराहरू गरिरहेका हुन्छन्। अनि परमेश्वर कसरी हामीबाट खुसी हुनुहुन्छ भन्दाखेरि कसैले धेरै कुराहरू बताएका पनि छन्, तर यहाँ वचनमा बताए अनुसार परमेश्वर चाहिँ सत्यवादी मानिससँग के हुनुहुन्छ? खुसी हुनुहुन्छ, प्रसन्न हुनुहुन्छ। अनि त्यसो हुँदाखेरि हामीले बुझ्नुपर्ने कुराहरू के छ भन्दाखेरि हामी जे पनि किन नगरौँ, जुन पनि काम किन नगरौँ, जसो पनि किन नगरौँ, हामी सत्यतामा खडा भएर हामी अघि बढ्न खाँचो छ। अनि सत्यवादी मानिसलाई परमेश्वरले हमेसा के गर्नुहुन्छ? माया गर्नुहुन्छ। र यसर्थ प्रियहरू, आउनुहोस्, हामी हमेसा सत्यतामा हामी खडा हौँ। आजको संसारमा जब हामी हेर्छौँ, चारैतिर झुट, अन्याय, अत्याचार, अनि चारैतिर विभिन्न प्रकारको प्रलोभनहरू, झुटा कुराहरू, अनि मानिसको एक दोस्राको कुरा गर्नेहरू इत्यादि कुराहरू हामी भेटाउँदछौँ। अनि त्यसो हुँदाखेरि आज हामी विश्वासी भाइ बहिनीहरूलाई भन्न चाहेको कुरो चाहिँ के हो भन्दाखेरि हरेकलाई के छ, हामी सत्यतामा खडा भएर परमेश्वरको महिमा हामी गरौँ। अनि परमेश्वर सत्यवादी मानिसहरूसँग खुसी हमेसा हुनुहुन्छ। झुट बोल्ने मानिसहरूसँग परमेश्वर खुसी हुनुहुन्न। लुटारा मानिससँग परमेश्वर खुसी हुनुहुन्न है। छलछाममा जिउने मानिससँग परमेश्वर खुसी हुनुहुन्न। त्यसो हुँदाखेरि हामी सत्यतामा खडा भएर, सत्यवादी भएर हामी उहाँमा अघि बढौँ। परमेश्वरले हामीलाई धेरै आशिष र अनुग्रह गर्नुभएको होस् यो वचनबाट। आउनुहोस्, छोटो प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी हमेसा तपाईँमा सत्यतामा खडा भएर तपाईँको महिमा हामी गर्न सकौँ। प्रभु, हामीलाई तपाईँ परमेश्वरले अनुग्रह गर्नुहोस्, सत्यतामा खडा भएर तपाईँको महिमा गर्न सहायता गर्नुहोस्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।